भोगिसकेको छु यो आफूले चलाएको कार्यक्रम अरूले चलाएको मैले भोगिसकेको हुनाले मलाई केपी ओलीलाई आवाज चाहिन्छ, प्रचण्डलाई आवाज चाहिन्छ या विनोद चौधरीलाई आवाज चाहिन्छ?
नेपालीले मलाई हेपे पनि संसारभरिका मिडियाहरूले चाहिँ मलाई उच्च स्थानमा राखेका छन्।
आँसु यसै झर्दैन, त्यो थाहा छ, तर कोही कोही मान्छे आँसु झार्न माहिर हुन्छ, यो हामीले चिन्न सक्नुपर्छ।
ओलीकै भाषणको कुरा गरौँ न, धर्म सङ्घीयता कोनी के के जम्मै खारिज भएको घोषणा गर्नको लागि नारायणहिटीमा कार्यक्रम गरेको हो भनेर भनिन्थ्यो, तर ओलीले त्यसको ठ्याक्कै विपरीत कुरा त्यहाँ भनेर गइदिए।
म जस्ता धेरै मान्छेहरू, म त आवाज भएको, म त टेलिभिजनमा 3 दिन नेसनल टेलिभिजनमा प्रसारण हुने मान्छे, म आवाज विहीनमा पर्दिनँ, तर अन्यायमा त परेको थिएँ, जुन प्रमाणित पनि भयो।
कसका कतिवटी श्रीमती छन्, कसले कहाँ गएर बिहा गर्यो, कसकी श्रीमती कुन होटलमा छिरी, लाउरेको कसरी डिभोर्स भयो।
यहाँ यो हलमा प्रवेश गर्दै गर्दा डाक्टर सुरेन्द्र केसीका सारगर्भित केही भनाइहरू सुन्न पाएँ। त्यसैबाट पनि धेरै कुराहरू, त्यसैमा टेकेर पनि अगाडि धेरै कुराहरू गर्न सकिन्छ। त्यसैमा टेकेर केही कुराहरू मात्र म थप्न चाहन्छु। मैले यो नभने पनि हुन्छ, मिलाएर भने पनि हुन्छ, चिप चपाएर भने पनि हुन्छ, चित्त बुझाइ भने थमथमाएर शब्द घुमाएर भने पनि हुन्छ, म तर त्यसरी भन्न चाहन्न। जतिखेर म आफै अन्यायमा परेँ त्यो बेलामा मूलधारको सञ्चार माध्यमले मेरो पक्षमा होइन घटनालाई लिएर जुन किसिमको कन्जुस्याइ गर्यो, यदि त्यो कन्जुस्याइ अनलाइन सञ्चार माध्यमहरूले, अनलाइन टेलिभिजन कर्मीहरूले, युट्युबका साथीहरूले त्यस्तै कन्जुस्याइ गरिदिएको भए म माथिको अन्याय न्यायमा परिणत हुन धेरै गाह्रो हुन्थ्यो। म जस्ता धेरै मान्छेहरू, म त आवाज भएको, म त टेलिभिजनमा 3 दिन नेसनल टेलिभिजनमा प्रसारण हुने मान्छे, म आवाज विहीनमा पर्दिनँ, तर अन्यायमा त परेको थिएँ, जुन प्रमाणित पनि भयो। त्यस्ता कयौँ मान्छेहरू छन् जसको आवाज मूलधारले लिँदै लिँदैन, जसको हेडलाइन मूलधार सञ्चार माध्यम बन्दै बन्दैन। त्यस्तो घटनाहरू, त्यस्ता पीडितहरूको आवाज मूलधार मान्छे बन्दैन, त्यस्ता मान्छेहरूको आवाज बनेको छ मूलधारको सञ्चार माध्यम, जो अलरेडी जसको आवाज छ। केपी ओलीलाई आवाज चाहिन्छ, प्रचण्डलाई आवाज चाहिन्छ या विनोद चौधरीलाई आवाज चाहिन्छ? जसको आवाज अलरेडी ठुलो छ त्यसैको आवाजको भोल्युम बढाउनमा लाग्ने जुनसुकै, चाहे अनलाइन होस् चाहे मूलधारको सञ्चार माध्यम होस्, म त्यसको सख्त विरोधी हुँ। आवाजविहीनको आवाजका लागि यो सञ्चार माध्यम र मूलधारले छुटाएको, बिर्सिएको, हेपेको, छोडेको विषयवस्तुलाई आम सर्वसाधारण समक्ष पुर्याउनको निमित्त अनलाइन सञ्चार माध्यमहरूले पछिल्लो समय खेलेको भूमिकाको म सराहना गर्न चाहन्छु। यसै सँगसँगै अभ्यासरत रहनुभएका साथीहरूबाट नियतवश होइन, गर्दै जाँदा हुने भुल, स्वाभाविक भुलहरूलाई लिएर उहाँहरूलाई खेद्ने, सिद्ध्याउने, यही हो मौका भनेर ठोक्ने जुन परम्परा छ, म त्यसको पनि विरोधमा छु र त्यस्तो अवस्थामा सिक्दै गर्नुभएका, अभ्यासरत रहनुभएका, असल नियतका साथ राम्रो केही योगदान दिउँ भनेर काम गर्दै गएका, तर कहीँ कतै काम गर्ने क्रममा भएका भुलचुकहरूबाट अप्ठ्यारोमा पर्नुभएका साथीहरूलाई पनि चिन्ता नगर्नुहोस् भन्न चाहन्छु। र विशेष गरी मैले हेडलाइन को कुराकानी गरिरहँदा आफ्नो कार्यक्रमको अन्तिम एपिसोडमा पनि यही कुरा मैले दोहोऱ्याएको थिएँ कि मुख्य मान्छे को हो त, यो देशको प्रमुख मान्छे को हो? बनेकाहरू मुख्य हुन् कि बनाउनेहरू मुख्य हुन्? यदि बनाउनेहरू मुख्य हुन् भने, कसैलाई मन्त्री प्रधानमन्त्री बनाउनेहरू मुख्य हुन् भने तिनीहरूको समस्या चाहिँ किन मुख्य समाचार नबनेको होला भनेर नै हामीले त्यो प्रयास गरेको हो। सामाजिक सञ्जालमा आफ्ना अनलाइन कन्टेन्टहरूलाई तपाईँहरूले जसरी प्रस्तुत गर्दै जानुहुन्छ र जसरी सामाजिक सञ्जालहरूमा त्यो सेयर हुँदै जान्छन्, त्यसले एउटा के चाहिँ देखाउँदो रहेछ भने आम मान्छेको कन्टेन्ट हेर्ने मान्छेको इच्छा भनौँ, मान्छेको इन्ट्रेस्ट के कुरामा मान्छेलाई मन पर्दो रहेछ भन्ने कुरा यसो हेरी हेर्दाखेरि हाम्रो समाजको यो मनोविज्ञान होला, यसलाई अब कसरी बुझ्नुभएको छ समाजशास्त्रीहरूले, यसलाई त म भन्न सक्दिनँ। तर हाम्रो मनोविज्ञान त्यस्तो हो कि हामीले जबरजस्ती लादिरहेका छौँ, भनौँ न विभिन्न सामाजिक विसङ्गति, विकृति, पारिवारिक झैझगडा, व्यक्तिगत वैमनस्यता र अपराधलाई पनि जसरी हामीले पस्किरहेका छौँ र जसरी त्यसमा आम सर्वसाधारणले धेरै हेरिदिएर, धेरै इन्भल्भ भएर, धेरै क्रिया प्रतिक्रिया दिएर जसरी हामीलाई हौसाएको छ, त्यो समाजको मनोविज्ञान हो कि अथवा हामी जबरजस्ती लादिरहेका छौँ, यो चाहिँ एउटा खोजको विषय बनेको छ। किनभने तपाईँ हेर्नुहोला, कुनै पनि जेन्युन कन्टेन्ट भन्दा तुलनात्मक रूपमा अलिकति सनसनीपूर्ण कन्टेन्टहरूमा बढी जोड दिएको र यसैले नै हुन्छ कि क्या हो भनेर सबैजना त्यतैतिर भएको हामीले पछिल्लो समय पाएका छौँ। मैले अघि नै बताएँ, समाजको मनोविज्ञान नै त्यस्तै हो र हामी खालि त्यस्तै कन्टेन्ट खोजी खोजी हेर्न चाहने समाजका बासिन्दा हौँ कि अथवा जसले पनि खालि त्यस्तै त्यस्तै सामग्रीहरू मात्र प्रस्तुत गरिदिएर हामी त्यतैतर्फ हाम्रो ध्यानै अलिकति सनसनीपूर्ण अथवा अलिकति सही र तथ्य सत्य भन्दा पनि सनसनी बढी भएको चिजमा बढी हाम्रो ध्यान गएको त्यो एउटा खोजको विषय बनेको छ। के गर्दै गर्नुहुन्छ भन्दा म यो गर्छु भन्दाखेरि ओहो हो र यस्तो गर्नुहुन्छ भनेर सम्मानपूर्वक कसैको प्रतिक्रिया लिनु र के गर्नुहुन्छ भन्दा यसो गर्छु भन्दा ए हो र भनेर अलिकति तिरस्कारपूर्ण प्रतिक्रिया पाउनुमा आकाश जमिनको फरक छ। र अर्को पक्ष, यो घटनाको एउटा पक्षको मात्र कुराकानी सोद्धा हामीलाई कहिलेकाहीँ के छ भने मान्छे कहाँ कहाँ रोइदिएपछि जो रोयो त्यही सत्य भन्ने लाग्दो रहेछ। मलाई पनि धेरै भ्रम थियो यसमा, किनभने मान्छे रुन्छ, मान्छे रोएपछि आँसु चाहिँ बिक्छ है बिक्छ भने चाहिँ रोयो कि क्यामेरा जुम गरिहाल्ने, ओहो पो रोयो, ग्रुपमा यता रोयो क्यामेरा ठ्याक्क फर्काएर रोकोतिर आँखैभित्र नानीभित्रै जुम जाने जुन चलन छ हाम्रो। कहिलेकाहीँ आँसु यसै झर्दैन त्यो थाहा छ, तर कोही कोही मान्छे आँसु झार्न माहिर हुन्छ, त्यो हामीले चिन्न सक्नुपर्छ, त्यति चिन्न हामीले सक्नुपर्छ, त्यो हाम्रो जिम्मेवारी हामीभित्र होस्। र केही समय अलिकति आफ्नो कुरा राखिहाल्छु यो मौकामा। मलाई यो पछिल्लो समय धेरै साथीभाइहरूले कार्यक्रमको विषयलाई लिएर किन मौन हुनुभयो, किन बोल्नु भएन भनेर धेरैले भनि पनि रहनु भएको छ। मैले धेरै लडाइँहरू बोलेर जितेको छु, एउटा लडाइँ नबोलिकन जित्न चाहन्छु। यो विषयमा म केही महिना नबोली जित्न चाहन्छु। मलाई थाहा छ कहिलेकाहीँ कुनै विषयमा नबोल्दा पनि जित्न सकिँदो रहेछ भन्ने कुरा मलाई धेरैले भन्नुभएको छ। म यसपटक त्यसलाई आफै भोगेर अनुभव गर्न चाहन्छु। हरेक अप्ठ्यारोमा, हरेक मुस्किलमा मेरा लागि अथवा हाम्रो टिमका लागि, मैले गरेको कर्मका लागि सधैँ अग्रपङ्क्तिमा देखिनुहुने तपाईँ अनलाइन पत्रकारिता गरिरहनुभएका सम्पूर्ण साथीभाइहरूलाई यही मौकामा यी सम्पूर्ण साथ जतिसुकै मुस्किल अवस्थामा पनि मलाई तपाईँहरूले अनवरत दिनुभएको साथका लागि हात जोडेर नमस्कार भन्छु, धन्यवाद।
केही नभए 2000 अन्तर्वार्ताहरू दिएँ होला रेडियो, टिभी, अनलाइन, पत्र पत्रिका इत्यादिमा, जुन चाहिँ अत्यन्तै छनौट सुरेन्द्र केसी भन्नेलाई चाहिँ त्यो बिल्डिङमै पस्न नदिउँ, कुनै पत्र पत्रिकामा लेख छाप्न नदिउँ, कुनै रेडियोमा अन्तर्वार्तामा बजाउन नदिउँ भन्दा भन्दै पनि त्यति चाहिँ मेरा गए। फर्केर हेर्दा त्यो कसरी भयो भन्ने मलाई अचम्म लाग्छ, एकदमै त्राइमाम डर जस्तो लाग्छ मलाई कहिलेकाहीँ। त्यो जम्मैको मैले रेकर्ड राख्ने गरेको छु। भोजन गृहमा 1 अन्तर्वार्ता दिन्छु, प्रगति पुस्तकमा 2 अन्तर्वार्ता दिन्छु, श्रेष्ठ टेलरिङमा 3 अन्तर्वार्ता दिन्छु, रत्न पुस्तकमा 4 अन्तर्वार्ता दिन्छु, रत्न पुस्तकको माथि आमा रेस्टुरेन्ट छ त्यहाँ 5 अन्तर्वार्ता दिन्छु। आफै म्यानेज गर्छु, मेन्यु पनि, चाय पानी पनि आफै गराउँछु, सब आफै गराउँछु। तर उनीहरू त भयो भन्दैन नि त। पत्रकारिता हो कि उद्यमशीलता हो, यो के हो? यो नेपालीले मलाई हेपे पनि संसारभरिका मिडियाहरूले चाहिँ मलाई उच्च स्थानमा राखेका छन्। भर्खरै मलाई बीबीसी उर्दूबाट, बीबीसी नेपालीले मेरो अन्तर्वार्ता लिँदैन, किनभने त्यहाँ नेपालीहरू छन्। नेपाली भन्ने चाहिँ चिजै गएको नि हो कि क्या, त्यो मलाई अचम्म लागिराखेको छ। वैयक्तिक कुरा ल्याउने, चारित्रिक कुरा ल्याउने, मान्छेका गोपनीय कुराहरू ल्याउने, मानिसका शारीरिक अङ्गहरूलाई विषयवस्तु बनाउने, दिदीबहिनीहरूको अस्मितामाथि साङ्घातिक हमला हुने, यो राम्रो हुँदैन। कति हेप्छन् मान्छेले हामीलाई, कति अपमान गर्छन् नेपाली पासपोर्ट भन्ने बित्तिकै, नेपाली अनुहार भन्ने बित्तिकै ग्लोबल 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 हाम्रो स्ट्यान्डर्ड के छ त्यहाँबाट हेर्नुपर्छ हामी को हो भनेर। यहाँ म कत्रो पदमा छु भन्ने कुरा गौण हुन्छ, मेरो पासपोर्टको के भ्यालु छ भन्ने कुरा मेजर हुन्छ। त्यो छ अवस्था। हरेक ठाउँबाट हामी मार्जिनलाइज हुँदै गइराखेका छौँ। यति बेला समाजमा सबैभन्दा महत्त्वपूर्ण देखिएको छ साइबर सेना, जसले राष्ट्रपति र प्रधानमन्त्री दुवैको हात बलियो बनाउँछ रे। उनीहरू पत्रकारको जाली परिचय पत्र बोक्छन्। मानिसहरू भन्थे संविधान बनिसकेपछि सबै कुरा ठिक हुन्छ, भएन। न कानुन बलियो छ, न कानुनको रखवाली गर्नेहरू बलिया छन्। आर्थिक विपन्नताको यो अवस्थामा जनताले कसरी गरोस् प्रतिकार? सरकारले दिएको जाउलो खान्छ र सुत्छ। विदेशबाट मलाई एकजना जापानी प्रोफेसर, कोरियन प्रोफेसर जापानमा पढाउँदो रहेछ, भेट्छु भनेर आउने एपोइन्टमेन्ट माग्यो। मैले हुन्छ भने।
आफ्नोमा लैजाउँ, लज्जाबोध हुन्छ, टोयलेट पिसाब फेर्छु भने टोयलेट छैन, बल्ल बल्ल छ, फुल भएको छ, फुल फुल देखिरहेको छु 7 वर्षदेखि टोयलेट फुल छ। दाहिने देब्रे हेऱ्यो भने पुरै बाकुराको जाली लागिरहेको छ। पिसाब फेर्न जान्छु त उसले भन्छ होला। त्यसपछि के गर्ने भन्ने भयो, मैले भने म अन्नपूर्ण होटल तिमीलाई भेट्छु भने मैले, होइन म युनिभर्सिटीभित्रै आउँछु भन्थ्यो। अब युनिभर्सिटीमा आइज कसरी भन्ने, मैले के गर्ने होला भन्ने भयो मलाई। मैले सिनासमा लगेर भेट्छु भने, होइन म डिपार्टमेन्टमा भेट्छु भन्थ्यो। डिपार्टमेन्टमा यसैहरूमाथि पुरै जाला लागेका छन्, छिट परेको छ, धुलो आउँछ, बर्खाको टाइम भयो पानी आयो भने तप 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 पानी चुइन्छ। टोयलेटको कुरा मैले गरिहालेँ, तर यो परिस्थितिमा अहिले पनि भिन्नता आएको छैन। कसका कतिवटी श्रीमती छन्, कसले कहाँ गएर बिहा गर्यो, कसकी श्रीमती कुन होटलमा छिरी, लाउरेको कसरी डिभोर्स भयो। मलाई लाग्छ यसमा हामीले अलिकति नियन्त्रण ल्याउनै पर्छ। अब राम्रो लागेन साथीहरूलाई, क्षमा गर्नु होला। म त त्यसै पनि गुरु हुँ, अलिकति हत्की दब्कीको भाषा आइहाल्छ, भारी बोक्ने छोरो पनि हुँ म। भारी बोक्नेमा त त्यसै पनि त्यस्तै हुन्छ, जे लाग्छ भन्छ, मनमा केही पनि हुँदैन। तर समाज त जालिम रहेछ यो त।
मैले भोगिसकेको छु यो आफूले चलाएको कार्यक्रम अरूले चलाएको मैले भोगिसकेको हुनाले मलाई त्यस्तो केही पनि छैन। मेरो पनि शुभकामना छ। मैले भनिहालेँ नि, त्यो कसले कहाँ के चलाउँछ त्यो ठुलो कुरा होइन। महत्त्वपूर्ण कुरा के भने आम सर्वसाधारणको समस्या समाधान हुने प्लेटफर्म बन्छ कि बन्दैन, मेरो ध्यान चाहिँ त्यही मात्र छ। त्यो बन्न सक्यो भने तपाईँले चलाउनुहोस्, उहाँले चलाउनुहोस्, उहाँले चलाउनुहोस्, कसैले चलाएर नि खासै त्यही महत्त्वपूर्ण कुरा त्यही नै हो।